कहाँ छौ? कहाँ? यहाँ आउँछु, म यहाँ बसिरहेको छु। यो कलभाटको छेउमा, यो कलको छेउमा के? यहाँ भित्रको कल।
यो द्वितीय पुरस्कार चाहिँ हाम्रा सल्लाहकार जो विशेष अतिथि हुनुहुन्छ, उहाँले नै दोस्रो पुरस्कार प्रायोजन गरिदिनु भएको जानकारी गराउँदै तेस्रो पुरस्कार
तेस्रो पुरस्कारका प्रायोजक स्वर्गीय भुवनाथ राई विमला राई उमा स्मृति कोष प्रायोजक श्री अजित कुमार राईज्यू उहाँका प्रतिनिधि नवीन कुमार राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
यसरी नै सान्त्वना पुरस्कार प्रायोजन गर्नुहुने स्वर्गीय अनुप राई स्मृति कोष प्रायोजक हिरामती राईज्यूलाई पनि यस प्रायोजकको विशेष अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु र उहाँलाई पनि ब्याज र पगरी दिएर सम्मान गरिदिन हार्दिक अनुरोध गर्दछौँ।
यसै गरी सान्त्वना पुरस्कार स्वर्गीय लालशेर राई मिथिला राई स्मृति कोष प्रायोजक श्री सागर समीप राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
पनि पगरी दिएर सम्मान गरिदिनु हुन म हाम्रा यस कार्यक्रमका अध्यक्ष राजु राई र म हार्दिक अनुरोध गर्दछु, भेटमा दिएर सम्मान गरिदिन अनुरोध गर्दछु।
यसै गरी सान्त्वना पुरस्कार स्वर्गीय जगत बहादुर राई बसन्ती देवी राई स्मृति कोष प्रायोजक श्री कालिदास राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। कालिदास राईज्यू विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
र यसै गरी अर्को सान्त्वना पुरस्कार प्रायोजन गर्ने स्वर्गीय बुद्धिमाया राई स्मृति कोष प्रायोजक श्री तलबहादुर राईज्यूलाई पनि हाम्रो अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु र साथै उहाँलाई ब्याज र पगरीले पनि सम्मान गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। र यसरी नै किराँत राई कर्मचारी मञ्च उदयपुर जिल्ला अध्यक्ष श्री विश्वजित राईज्यूलाई पनि यस कार्यक्रमको अतिथिको आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु।
यसै गरी किराँत राई विद्यार्थी सङ्घ जिल्ला अध्यक्ष श्री मुना राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
साकेला टोलीलाई प्रस्तुति गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। यहाँ केही साकेला टोली प्रमुखहरूले यो सिलीको विषयमा हामी टोलीहरूले नै स्पष्टि दिन्छौँ भनेर पनि कुरो राख्नुभएको थियो। त्यो हाम्रो नर्म्सभित्र नरहेको र हाम्रा निर्णायकहरू नै एकदम विज्ञ रहनु भएकोले गर्दाखेरि उहाँहरूले नै त्यसलाई बुझेर नम्बरिङ गर्नुहुन्छ भन्ने र हामीले तपाईँलाई जानकारी गराउँछौँ र तपाईँहरूको टाइम सुरु।
प्रवेश गर्दै हुनुहुन्छ सुनसरी जिल्ला बारा क्षेत्र नगरपालिका बाङ्गे साकेला टोली समूह प्रवेश गर्दै हुनुहुन्छ। बारा क्षेत्र नगरपालिका सुनसरी जिल्ला। तपाईँहरूले यो सेतो घेराभन्दा भित्र नाच्नुपर्ने हुन्छ।
आजको हाम्रो यो स्वर्गीय गीता राई स्मृति रणसिल प्रतियोगिता 11औँ संस्करणसम्म पुग्दै गर्दा यसले विभिन्न साकेला सिलीको खास हाम्रो संस्कारको प्रतियोगिता होइन, संस्कारको कहिले पनि प्रतियोगिता हुँदैन। संस्कार आफैमा महान हुन्छ, संस्कारमा नाचिने साकेला सिली आफैमा महान छ। तर यो कार्यक्रमको माध्यमबाट एकदमै पौराणिक सिलीहरू आओस्, जीवित रहिरहोस्, पछिल्लो पुस्ताले पनि यो भोग्न पाइरहन्, जीवित रहिरहोस् भन्नको लागि यो प्रतियोगिता हो। र हामीले विभिन्न आरोह अवरोह पार गर्दै गर्दाखेरि चाहिँ यहाँ धेरै टोलीहरूले आफ्नो स्थान लिनैको लागि, पुरस्कार जित्नैको लागि पनि यहाँ धेरै सिलीहरू मोडिफाई गरेर पनि आएको भेटियो, देखियो। र यो कार्यक्रमले, यो सिली प्रतियोगिताले एकदमै पौराणिक सिलीलाई महत्त्व दिनेछ। र अहिलेको जुन नृत्य गर्ने डान्स कोरियोग्राफरहरू हुनुहुन्छ, उहाँहरूले त बनाउनु थाल्नुहुन्छ, जस्तो पनि सिली बनाउनुहुन्छ, तर त्यसलाई कुनै मान्यता दिने छैन। आकर्षकको लागि डान्स कोरियोग्राफरहरूले पौराणिक सिलीलाई मोडिफाई गरेर बिगारेर ल्याइएको छ। त्यस्तो त्यस्तो सिलीहरूलाई चाहिँ जतिसुकै राम्रो आकर्षक देखिए तापनि यो निर्णायक मण्डलीले चाहिँ मान्यता दिने छैन र यो आयोजकको पनि नियमभित्र रहेको पनि म जानकारी गराउँदछु। सबैलाई जानकारी होस्, भरे हाम्रो यति राम्रो प्रस्तुति हुँदाहुँदै पनि कसरी चाहिँ हाम्रो स्थान आएन भन्ने खालको खुल्दुली हुनसक्छ। त्यसले गर्दा तपाईँहरूले त्यस्तो मोडिफाई गरेको सिली छ भने अहिले नै पनि कसरी सुधार गर्न सकिन्छ, सुधार गरेर प्रस्तुति गरिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्दछौँ।
र यसै गरी 11औं स्वर्गीय गीता स्मृति साकेला प्रतियोगिता 2081 एलेगाउँ 50-84को पनि यहाँहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दछौँ। र आयोजक टोलीबाट जिल्लाभन्दा बाहिरको टोलीहरूलाई 5-5 हजार खाता खर्चको दिने भएकोले त्यो पनि लिएर जानुहुन पनि हामी हार्दिक अनुरोध गर्दछौँ।
र अहिले बारा क्षेत्र नगरपालिका 3 भरुल बाङ्गे सुनसरीका टोलीले प्रस्तुति दिइरहनु भएको छ। वार सिली, वापा सिली, काप्चपा सिली र ताली सिली। यत्रो यो असारको।
यस पछाडि देउगा नगरपालिका 3 भुल्के साकेला समूह प्रवेशद्वारमा आएर तयारी अवस्थामा रहिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्दछौँ।
सबै जातको मिसिएर आएछ यहाँ त। ए होइन, नमस्कार। त्यहाँ हेर न। धेरै छ, तिन चारजना छ। ऊ यो महिला, यो होइन, ऊ यहाँनिर, ऊ यहाँ हेर्नु, यो सिटी गोपा।
नगरपालिका 3 बुल्के साकेला समूह प्रवेशद्वारमा तयारी अवस्था लगाइदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ।
तालमा बजाउँछ। नटुम्ची जस्तो छ। बनाउँदा भइहाल्छ नि। कस्तो मजाले बजाएको आमा ढोल। जाने? ल।
चौडण्डे कडिनपा तयारी अवस्थामा आइसक्नु भएको छ। बाहिर जाने बाटो पनि खुल्ला गरिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्दछौँ।